दिनको जस्तै ऊर्जाका साथ तपाईँहरू यहाँ हुनुहुन्छ, मलाई त्यस्तो लागिराखेको छ। हामी केही समयमा युवा परिषद प्रदेश बागमती प्रदेश युवा परिषदका कार्यकारी उपाध्यक्षको प्रस्तुति हेर्नेछौँ, बुझ्नेछौँ, थोरै अन्तर्क्रिया गर्नेछौँ। त्यसभन्दा अगाडि म तपाईँहरूलाई आज हामी छुट्टिँदै पनि छौँ। आशा छ तपाईँहरूले धेरै कुराहरू बुझ्नुभयो, मनन गर्नुभयो, एक आपसमा अन्तर्क्रिया गर्नुभयो। र तपाईँहरूका लागि हामी एउटा के पनि आग्रह गर्न चाहन्छौँ भने तपाईँहरू पहिलोपटक यो प्रदेश युवा परिषदमा सहभागी हुँदै हुनुहुन्छ। यो सम्मेलनमा परिषदले यो दोस्रो सम्मेलन गर्दैछ। हाम्रा गतिविधिहरूलाई लाइभ टेलिकास्ट भइराखेको सन्दर्भमा पहिलो संस्मरणमा सहभागी हुनुहुने अघिल्लो पुस्ताका साथीहरूले पनि हामीलाई हेरिराख्नु भएको छ। उहाँहरूले आफ्नो अनुभवलाई टेलिभिजन स्क्रिनमा यो सेसन, यो वर्षको सेसनलाई पनि हेरिराख्नु भएको छ। हामी आशा गर्छौँ अब तपाईँहरू यो बागमती प्रदेशको युवा परिषदको सदस्य पनि बनिसक्नु भएको छ। हामी अर्को वर्ष पनि यो सम्मेलन गर्नेछौँ। हामीले पोहोर पनि, गत वर्ष पनि 2080 को सम्मेलनमा पनि धेरै कुराहरू सिकेका थियौँ युवा साथीहरू मार्फत, र यो वर्ष पनि हामीले धेरै कुराहरू सिकेका छौँ। विशेष त यो वर्ष हामीले 18-30 का अझ युवा साथीहरूलाई समेटेका थियौँ र यो निर्णय हाम्रो जुन प्रयत्न हामीले गऱ्यौँ यसमा हामी सफल भयौँ भन्ने पनि हाम्रो मूल्याङ्कन छ। युवा साथीहरू र अनलाइन मार्फत नै तपाईँ सम्पूर्ण छनौट हुनुभएको छ र अनलाइनबाट छनौट हुनुहुने तपाईँहरूबाट तपाईँहरूसँग एउटा अपेक्षा, तपाईँहरूको एउटा लगाव, तपाईँहरूको एउटा जुझारुपनले यो सम्मेलनमा तपाईँहरूले धेरै कुराहरू सिक्नुभयो र हामीलाई पनि केही सिक्ने अवसर दिनुभयो भन्ने अपेक्षा गरेका छौँ। त्यो बुझाइ हाम्रो छ र आगामी वर्ष पनि हामी यो सम्मेलन गर्छौँ। त्यति बेला तपाईँहरू सहभागी, प्रत्यक्ष यसै गरी सहभागी हुन पाउनुहुने छैन सम्भवतः। हामी कम्तीमा एक वर्षमा हरेक वर्षको कार्यक्रममा एकपटक प्रतिनिधि युवालाई एकपटक सहभागी गराउँ भन्नेमा छौँ। त्यसैले तपाईँहरूको यो वर्षको अनुभव हामी अर्को वर्ष हामीले के पनि मूल्याङ्कन गऱ्यौँ भने गत वर्ष सहभागी हुने साथीहरूसँग केही सुझाव सङ्कलन गर्न पाएको भए यो वर्षको सम्मेलन अझ योभन्दा राम्रो गर्न सकिन्थ्यो कि, अझ नयाँ, अझ रोचक बनाउन सकिन्थ्यो कि भन्ने हामीले मूल्याङ्कन गरेका छौँ। तसर्थ अर्को वर्षको सम्मेलन आयोजना गर्दै गर्दा तपाईँहरूको हामीसँग इमेल आइडी, टेलिफोन नम्बरहरू छ। कम्तीमा इमेल मार्फत तपाईँहरूका सल्लाह सुझावहरू हामी प्राप्त गर्न सक्नेछौँ। अहिले पनि हामी तपाईँहरूसँग सम्पूर्णसँग प्रत्यक्ष यहीँ यो स्टेजबाटै त प्रतिक्रिया लिन सक्दैनौँ। तपाईँहरूले पनि पूर्णतः मनन गर्न बाँकी छ। एक दुई दिन, एक हप्ताको मननपछि तपाईँले हामीलाई इमेल मार्फत आफ्ना सुझाव सल्लाह पठाउन सक्नुहुनेछ, जसले यो परिषदले सम्मेलन मात्र नभएर यो सम्मेलनमा सहभागी हुँदै गर्दा युवा साथीहरूको क्षेत्रमा के गर्न सकिन्छ, के गरिदिए राम्रो हुन्थ्यो भन्ने सल्लाह सुझावको पनि हामी अपेक्षा गर्छौँ। तपाईँले हामीलाई इमेल मार्फत आफ्ना सल्लाह सुझावहरू प्रस्तुत गर्न सक्नुहुनेछ। र अबको सेसन हामी युवा बागमती प्रदेश युवा परिषदका प्रमुख कार्यकारी उपाध्यक्षको प्रस्तुति हेर्नेछौँ। त्यसपछि हामी मुख्यमन्त्रीज्यूसँग अन्तर्क्रिया गर्नेछौँ केही समय। यहाँ केही प्रतिनिधि प्रश्नहरू पनि प्राप्त भइसकेको छ। तपाईँहरूले अझै केही प्रश्नहरू दिन सक्नुहुनेछ, उपलब्ध गराउन सक्नुहुनेछ। आशा छ तपाईँहरूले सान्दर्भिक प्रश्नहरू प्रस्तुत गरेर मुख्यमन्त्रीज्यूलाई बन्दै गरेको बजेटको सन्दर्भमा हाम्रा सल्लाह सुझावहरूलाई समेटेर यो बागमती प्रदेशको समग्र विकासमा युवाहरूको धारणा प्रस्तुत गर्न सक्नुहुनेछ। युवा लक्षित अझ राम्रा कामहरू तय गर्नका लागि पनि प्रदेश सरकारलाई सुझाव दिन सक्नुहुनेछ। म तपाईँ सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूको यो सक्रिय सृजनशील उपस्थितिप्रति पुनः आभार व्यक्त गर्न चाहन्छु। र अबको सेसन हामी सुरुवात गर्ने नै छौँ। हामीले अपेक्षा गरेका केही केही कार्यक्रमहरू तपाईँहरूका लागि हामीले डेलिभर गर्न सकेनौँ, त्यसका लागि पनि हामी क्षमा प्रार्थी छौँ।
तपाईँहरूसँग हामीले राख्नै खोजेको एउटा कुरा थियो, तपाईँहरूलाई अहिले पनि हामी आग्रह गर्न चाहन्छौँ। बजेट धेरै कुराहरू हामीले छलफल गरिराखेका छौँ। हामी युवा साथीहरूलाई खास गरी स्थानीय तहको बजेट निर्माणको प्रक्रियाका बारेमा बताउन प्रयास गरिराखेका थियौँ, त्यो सफल भएन। तर तपाईँहरूलाई हामी के आग्रह गर्छौँ भने स्थानीय तहको बजेट निर्माण नीति र कार्यक्रमहरू तय गर्ने कुरा कसरी हुन्छ भन्ने कुराहरू हामीले अध्ययन गर्न सक्छौँ। कृपया अध्ययन गर्नुहुन हामी आग्रह गर्न चाहन्छौँ। र 2081-82 को बजेट निर्माणको प्रक्रियामा तपाईँहरू यहाँ 90-91 पालिकाबाट प्रतिनिधित्व गरेर आउनु भएको छ। तपाईँहरूले आफ्नो पालिकामा पालिकाको अनुकूलको बजेट नीति कार्यक्रम निर्माणका लागि तपाईँहरूले सल्लाह सुझाव र तपाईँहरूको सहभागिता पनि रहोस् भन्ने अपेक्षा गरेका थियौँ। त्यो प्रक्रियाका बारेमा तपाईँहरूलाई एउटा विज्ञ मान्छेबाट प्रस्तुत गराउन पाएको भए तपाईँहरूलाई अझ सहज हुन्थ्यो कि भन्ने अपेक्षा थियो। तर नसक्दा नसक्दै चाहिँ एउटा हाम्रो आग्रह, बागमती प्रदेश युवा परिषदको तर्फबाट आग्रह चाहिँ तपाईँहरूले आफ्नो पालिकाको योजना तर्जुमा, बजेट निर्माण, नीति निर्माणको तहमा तपाईँहरूको रचनात्मक सहभागिता, सक्रिय सहभागिता, जिम्मेवारीपूर्ण सहभागिताको हामी अपेक्षा गर्दछौँ। आशा छ तपाईँहरूले आवश्यक अध्ययन अनुसन्धान गरेर आफ्नो पालिकाको, आफ्नो सरकारको, नजिकको सरकारको बजेट नीति कार्यक्रम योजना तर्जुमामा तपाईँहरूको सक्रिय, सृजनशील र जिम्मेवार भूमिका रहनेछ। हामी यहाँ कार्यकारी उपाध्यक्षज्यूको प्रस्तुतिको थोरै स्लाइडहरूको तयारी साथीहरूले गर्दै हुनुहुन्छ। तसर्थ म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। फेरि पनि मैले भने अघि हाम्रो अपेक्षा तपाईँहरूले प्रदेश युवा परिषदलाई निरन्तर साथ, सहयोग, सल्लाह, सुझाव पठाइरहन सक्नुहुनेछ र प्रदेश युवा परिषदले सञ्चालन गर्दै गरेको 13 जिल्लालाई समेटेर युवाको सहभागिता, सिप विकास, क्षमता विकास र आय आर्जन, रोजगारी सृजनाको सन्दर्भमा पनि यो वर्ष सिप वर्ष घोषणाको तयारी छ। ती कार्यक्रमहरूलाई पनि तपाईँहरूले आफ्नै सम्झिएर आफ्नो जिल्ला पालिकामा रहने कार्यक्रमहरूलाई नजिकबाट रहेर सहयोग गरिदिनु होला। हाम्रा धेरै अपेक्षाहरू छन्, ती अपेक्षाहरू पुरा गर्ने अवस्था तत्काल स्थानीय, प्रदेश र सङ्घीय सरकारसँग छैन होला। त्यो सन्दर्भमा हामी अलि बढी आक्रामक, आक्रोशित भएर अपेक्षाको चाङ प्रस्तुत गर्नुभन्दा हाम्रो पालिका, प्रदेश र सङ्घीय सरकारले कार्यान्वयन गर्न सक्ने काममा हाम्रो रचनात्मक सहभागिता रहोस्, हाम्रो सौहार्द, शालीन र जिम्मेवारीपूर्ण भूमिका रहोस्, त्यसका लागि हामी आग्रह गर्छौँ। तपाईँहरू विभिन्न क्षेत्रबाट हुनुहुन्छ, हामीले तपाईँहरूको क्षेत्रगत हिसाबले पनि आगामी दिनमा अझ बढी युवा साथीहरूको विषयलाई सम्बोधन गर्ने गरी योजना बनाउनेछौँ। अर्को वर्ष 2082 को सम्मेलनमा तपाईँहरूलाई तपाईँहरूका सल्लाह सुझावसँगै तपाईँहरूको भूमिका के रहन सक्छ त्यसमा पनि हामी हेर्नेछौँ। योभन्दा अगाडि तयारी गर्दै गर्दा थोरै हामी यो डिजिटल प्लेटफर्म भनेर डिजिटल फर्म्याटमा पनि उपाध्यक्षज्यूको प्रस्तुतिलाई अलि प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने तयारी गर्दै गर्दा थोरै ढिलाइ भइराखेको छ। तपाईँहरूको धैर्यताको हामी अपेक्षा गर्छौँ। डिजिटल कन्टेन्ट तयार हुँदै गर्दा म उपाध्यक्षज्यूलाई आफ्नो सम्बोधन अगाडि बढाइदिनका लागि चाहिँ हार्दिक अनुरोध गर्दछु।
यो अर्को माइकबाटै गरौँ होला, छ यहाँ बसेर के गरेर म यो
है चेक।
डिजिटल हुँदै गर्छ यताबाट। त नमस्कार है साथीहरू सबैलाई। जोस दुई दिनको बसाइबाट घटिसक्यो जस्तो छ है, घटाएको छैन, ठिक छ। ल एकछिन यसो गरौँ, दुई दिनको बिचमा धेरै कुरा सिकियो, बुझियो, जानियो पनि होला। साथीहरूसँग परिचय पनि गरियो, गफ पनि धित मर्ने गरेर गरियो। जिल्लावासीहरू नै हामी एक ठाउँमा बसेका छौँ नि त। त्यसो हुँदा नानी एकछिन, ए साथीहरू एकछिन है, एकछिन। अब यो फेरि कस्तो पनि नहोस् भन्न खोजेको भने क्लासमा टिचरले पढाएको जस्तो पनि नहोस्। म धेरै कुरा गर्नलाई यहाँ उपस्थित भइरहेको छैन। कम्तीमा पनि तपाईँहरूसँग भएको बौद्धिकताले यो परिषदलाई अझ सृजनशील बनाउनुको निमित्त भनेर मैले केही इन्टरेक्सन गर्न खोजेको हो। त्यसो हुँदा यसलाई कसरी नबुझिदिनु भन्दा समय घर्काउन खोजिएको छ भन्ने ढङ्गबाट नबुझिदिनु होला। म तपाईँहरूसँग भएको ज्ञान सिपलाई लिएर यो परिषदलाई अझ रचनात्मक, अझ सृजनशील बनाउन कोसिस गरिराखेको छु। त्यसैले साथीहरूले अलिकति यसलाई गम्भीरतापूर्वक लिइदिनु होला। यो मेरो अनुरोध हो, आग्रह पनि हो। मैले उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई एउटा के प्रश्न राख्न चाहेँ भने, कतिले यो परिषदका सन्दर्भमा पहिला सुन्नुभएको थियो थिएन, यो परिषदको क्षेत्राधिकारबारे बुझ्नुभएको थियो थिएन, अब अहिले यहाँ आइसकेपछि यो प्रदेश युवा परिषद भनेको के रहेछ कति बुझियो? ल हात उठाउनुहोस् त। ल धेरैले बुझ्नुभएको रहेछ, यो पनि गजबको कुरा रहेछ है। भनेपछि चार पाँचजनाले बुझ्नुभयो, बाँकीले केही पनि बुझ्नु भएन। अनि यो इभेन्टमा सहभागी भइरहँदाखेरि कतिको यो बसाइ उपलब्धिपूर्ण रह्यो जस्तो महसुस भयो तपाईँहरूलाई? ल यो पनि 30-40% उपलब्धिपूर्ण भएछ है, धेरै धेरै छैन जस्तो छ। ठिक छ। यो चाहिँ किन कन्भर्सेसन गर्न खोजेको भन्दा हामी युवाहरू जो चाहिँ उद्यमशीलताका क्षेत्रमा केही गर्न खोज्ने, शिक्षाका क्षेत्रमा केही गर्न खोज्ने, स्वदेशमै रहेर स्वरोजगार स्वावलम्बी बन्न खोज्ने अथवा आफ्नो उज्जवल भविष्य निर्माणका निमित्त केही केही वातावरण आफ्नो क्षमताले निर्माण गर्न खोज्ने जो युवाहरू छौँ, मलाई लाग्छ ती सम्पूर्ण युवाहरूको प्रतिनिधित्व गरेर तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। हामीले खोजेको चाहिँ के हो भन्दा यो राज्य र युवाहरूको बिचमा समन्वयको जुन अभाव छ त्यो अभावलाई चाहिँ कसरी पुर्न सकिन्छ अथवा त्यो वातावरणलाई पुलको भूमिका निर्माण गरेर कसरी तपाईँहरू, हामीहरू र राज्य कोल्याबोरेटिभ वेबाट अघि बढ्न सक्छौँ भन्ने एउटा तयारी पनि हामी गर्न खोज्दैछौँ। किनभने हामी यो बजेट निर्माणको सन्दर्भमा छौँ र यो बजेट निर्माणको कुरा गरिरहँदा चाहिँ विज्ञहरूसँग, सम्बन्धित क्षेत्रका चाहिँ सरोकारवालाहरूसँग जुन बसाइ गर्ने गरिन्छ, विशेषतः यो सन्दर्भ त्यही पार्न खोजिएको छ। मैले अस्ति तपाईँहरूसँग उद्घाटन समारोहमा केही कुरा राख्दा पनि भनेको थिएँ, हामीहरूको पुस्ताले अलिकति एडभोकेसी गर्दा रिजल्ट निस्कने रहेछ, तर कोसिस चाहिँ हामीले छोड्नु भएन। समस्या छ, प्रक्रियागत त्रुटिहरू अथवा प्रक्रियागत अवरोधहरू धेरै छ, त्यो फिल पनि गर्नुभएको होला। किनभने हामी धेरै साथीहरू सरकारी कार्यालयमा अथवा आफ्ना व्यापार व्यवसाय अथवा आफ्ना अध्ययनका क्रममा हामीले त्यो आरोह अवरोह झेलेको पनि जस्तो लाग्छ मलाई है। त्यो चाहिँ हाम्रो जीवनको एउटा पार्ट हो। तर के पनि फेरि निश्चित छ भन्दाखेरि हामीले निरन्तर एडभोकेसी गर्दा चाहिँ त्यसले एउटा परिणाम निस्कन्छ। यो प्रदेश युवा परिषद चाहिँ प्रदेश सरकारले हिजो ओपनिङमा हाम्रो अस्ति मुख्यमन्त्रीज्यूले भन्नुभयो, यो प्रदेश युवा परिषद हाम्रो बागमती प्रदेशमा मात्रै, अझ भनौँ वैधानिक वेबाट ऐन कानुन निर्माण गरेर संसदले पास गरेर चलिरहेको चाहिँ हाम्रो प्रदेशमा मात्रै हो, हैन। त्यो सन्दर्भमा हामीले बागमती प्रदेश सरकारलाई धन्यवाद ज्ञापन गर्नुपर्छ। सँगै अर्को कुरा के छ भन्दा यो प्रदेशको संरचना, सङ्घीयताका कुरा तपाईँ हामी गरिराखेका छौँ नि त, यो आवश्यक छ छैन भन्ने बहस पनि चल्न थालेको छ। यसबाट उपलब्धि कति भयो भन्ने सन्दर्भमा पनि हाम्रा आफ्ना आफ्ना धारणाहरू निर्माण हुन थालेका छन्। तर समग्रमा मैले एउटा प्रदेशको एउटा विङ्सको नेतृत्व गरिरहँदा मलाई लाग्छ के भन्दा हामीहरू अहिले जुन ढङ्गबाट भूमिका निर्माण गरिराखेका छौँ अथवा हाम्रो स्पेस क्रिएट भइराखेको छ, त्यसले चाहिँ कम्तीमा नि यो प्रदेश सरकारले युवाका क्षेत्रमा काम गर्न खोजेको छ है भन्ने कुरा देखिन्छ। त्यो किन भन्दा जति बेला यो परिषदको ऐन र नियमावली बनेसँगै गठन भयो, सबैभन्दा पहिला चाहिँ यो परिषदको लक्षित वर्ग त 16-40 हाम्रो राष्ट्रिय नीतिमै त्यही लेखिएको छ। त्यो 16-40 चाहिँ उमेर हदको अभ्यास नेपालमा अलिक फरक रहेछ। अन्त चाहिँ 15-24, 16-29 यस्तो यस्तो, तर हाम्रोमा 40 सम्मलाई युवाको मापदण्ड दिएको हाम्रोमा मात्रै हो, यो अधिक राखेर। त्यसलाई पनि पछि राष्ट्रिय युवा परिषदले राष्ट्रिय युवा नीति बन्ने सन्दर्भमा युवालाई दुईवटा वर्गमा विभाजन गर्ने, 16-24लाई एउटा, 25-40लाई एउटा भनेर प्राथमिकताको समूह चाहिँ 16-24, त्यसपछि अर्को समूह चाहिँ 25-40 भन्ने ढङ्गबाट इभेन्टहरू जस्तो मक युथ पार्लियामेन्ट चलाउँदा 16-24लाई प्रायोरिटी दिएर चलाउने गरिएको छ। किन भन्दा तिनीहरू चाहिँ क वर्गका युवा हुन्, कोर युवा हुन्, जसको चाहिँ ब्रेनलाई हामीले डेभलप गर्न सकियो भने मुलुक समृद्धिको एउटा खाका बन्छ भन्ने सोचले त्यो कुरा ल्याइएको छ। र समग्र यो अहिले राष्ट्रिय युवा नीतिमै त्यही कुरा भएपछि त्यो नीतिसँग बाँधिएर हामीले प्रदेश युवा नीति बनाउनु पर्यो र त्यो प्रदेश युवा नीतिका सन्दर्भमा धेरै कुराहरू लेखिएर यो प्रदेश युवा परिषदको कार्यक्षेत्र तयार गर्ने सन्दर्भमा चाहिँ हामीले सबैभन्दा पहिला के गर्ने त, अब यसको एउटा नीतिगत योजना त हुनु पर्यो। त्यसलाई चाहिँ हामीले प्रदेश युवा नीति निर्माण गरेर यो बागमती प्रदेशभित्रका युवाहरूको सर्वाङ्गीण विकासको निमित्त एउटा नीति निर्माण गरौँ र त्यो चाहिँ लङ टर्म। अब हुन त नीतिमा के व्यवस्था गरिएको छ भने कति तपाईँ साथीहरूले यो बिचमा अध्ययन गर्नुभयो भएन नीतिलाई, यहाँ रहिरहँदा हामी युवाका विषयमा बहस गरिरहँदा यो प्रदेशको युवा नीति पनि हामीले हेऱ्यौँ कि हेरेनौँ, त्यसमा दुई तिनवटा कुराहरू महत्त्वपूर्ण ढङ्गबाट कोड गरिएको छ। अस्ति हाम्रो युवा तथा खेलकुद मन्त्रीले समग्र राष्ट्रिय युवा नीतिभन्दा हाम्रो प्रदेशको युवा नीति राम्रो छ, उत्कृष्ट छ, युवाहरूसँग धेरै छलफल गरेर निर्माण गरिएको हो भन्ने ढङ्गबाट सेयरिङ गर्नुभएको थियो। साथीहरूले कतिको कोड गर्नुभयो। त्यो किन भन्दा इम्प्लिमेन्टको फेजमा छ। हामीले अस्ति मलाई लागेको थियो नीति, नेतृत्व र समृद्धि समथिङ सेसन थियो हाम्रो, होइन? त्यो सेसनमा मलाई लागेको थियो साथीहरूले त्यो नीति अलिकति अध्ययन गर्नु होला र त्यसमा हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा कोड गरेका छौँ कि प्रदेश युवा नीतिमा। त्यो चाहिँ के भन्दाखेरि प्रदेशभित्र स्वयंसेवकीय भूमिका निर्वाह गर्ने युवाहरूलाई राज्यले कुनै अवसरमा ग्रेस दिनुपर्छ, नत्र हामीले जुन स्वयंसेवकीय भूमिका निर्माण गर्ने कुराको उठान गरिराखेका छौँ त्यो कुरा चाहिँ पोसिबल हुँदैन। जस्तो तपाईँ त्यो स्विजरल्यान्डमा अभ्यास भएको हेर्न सक्नुहुन्छ, उनीहरूले 6 महिना स्वयंसेवकीय भूमिका नगरिकन त्यहाँको नागरिकतै दिन्नन्, होइन? त्यो किन भन्दा आफ्टर एसएलसी नै होला अहिले अभ्यास सुरु हुन थालिरहेको छ। एसई पछि अथवा +2 पछि तपाईँको विद्यालयमा चाहिँ एउटा स्वयंसेवकीय भूमिका गर्ने अथवा विविध सेक्टरमा गर्ने। मैले चाहिँ के अपेक्षा गरेको थिएँ भन्दा त्यो नीति हेरेर जुन हामीले स्वयंसेवकीय भूमिका निर्माण गर्ने युवाहरूलाई कुनै पनि ठाउँमा लोकसेवा होला अथवा राज्यले कहाँ दिन सक्छ ग्रेस, हामी लोकसेवा लड्छौँ भने भोलिन्टियरिजम गरेका युथलाई कहाँ स्पेस दिने त भनेर त्यो नीतिमा हामीले कुरा कोड गरेका थियौँ। लोकसेवा लड्ने ठाउँमा ग्रेस दिउँ न, एक दिउँ अथवा दुई दिउँ, त्यो कुरा कार्यान्वयनको चरणमा कहाँ छ भन्ने कुरा हामी उठान गर्छौँ होला भन्ने लागेको थियो, तर त्यो अलिकति सम्भावना देखिएन, बिर्सियो होला, त्यो कुरा स्किप भयो होला। मैले यो कुरा किन कोड गर्न चाहेको भने साथीहरूलाई, हामीले युवाका क्षेत्रमा छलफल गरिरहँदा कम्तीमा पनि हाम्रा निमित्त बनेका कानुनहरू चाहिँ हामीले अध्ययन गरौँ, त्यसले हामीलाई लाभ गर्छ। के रहेछ हाम्रा निमित्त, कस्ता कार्यक्रमहरू बनेका रहेछन्, राज्य कहाँसम्म सोच बनाएर अघि बढेको छ, त्यसलाई इम्प्लिमेन्टको फेजमा केही अप्ठ्याराहरू छन् भने त्यसलाई एडभोकेसी गरौँ र कार्यान्वयनको चरणमा अगाडि बढौँ। मैले यो कुरा तपाईँहरूलाई अनुरोध गरेँ। अब यहाँ अघि देखियो नीति निर्माणसँगै चाहिँ दुई तिनवटा कुरा हामीले गर्नुपर्ने रहेछ। हामीले अहिले बेरोजगारीका कुरा उठाइराखेका छौँ, होइन? बेरोजगारीसँगै चाहिँ अब युवा के भयो त, मुलुक समृद्ध बन्न त बेरोजगार भएपछि मुलुक समृद्ध हुँदैन। समृद्धिका निमित्त त विविध कुराहरू गर्नु पर्यो नि त। व्यक्तिको हातमा सिप हुनु पर्ला, सिप भएपछि स्वरोजगार हुन्छन्, उद्यमशीलतामा जोडिन्छन्, होइन? त्यसो हुँदा चाहिँ हामीले तिनवटा कुरालाई अलि बढी फोकस गरौँ। नीति निर्माण गर्ने कुरा, त्यसपछि दैनिकीको कुरा, त्यसपछि समृद्धिको कुरा। नीति बनेपछि अब दैनिकीलाई असर हुने कामहरू गर्नु पर्यो। त्यो भनेको बेरोजगारी छ भने घटाउनु पर्यो, सिप सिकेका छैनन् भने सिप सिकाउनु पर्यो, उद्यममा जोडिन चाहेका छन् भने उद्यमी बन्ने वातावरण निर्माण गर्नु पर्यो। तर यो कोसिस हो, 100% रिजल्ट आउँदैन। प्रदेश युवा परिषदले पनि एटेम्प्ट गर्ने हो। हामीहरूले नीतिमा भएको कुरा कमसेकम एडभोकेसी गरेर सरकारलाई कार्यान्वयन गर्ने चरणसम्म बाध्य पार्न सक्दा पनि त्यसले एउटा क्रमशः रूप लिन्छ। त्यो मैले किन जोड्न चाहेको छु भने राज्यले एउटा योजना बनाएर निरन्तर गर्यो भने, जस्तो तपाईँहरूलाई म उदाहरण दिन चाहन्छु, वृद्ध भत्ता 100 रुपियाँबाट सुरु भएको वृद्ध भत्ता अहिले 5000 पुग्यो, होइन? त्यो किन भन्दा त्यो कन्टिन्युस प्रोसेस भयो, राज्य कन्भिन्स भयो, त्यसमा यो आवश्यक रहेछ भन्ने बुझाइ भयो र त्यसले एउटा वातावरण निर्माण गर्यो र आज हाम्रा वृद्ध बाबाआमालाई त्यो एउटा जीवनयापनको आधार बन्न पुगेको छ। मैले पनि यसमा जोड्न चाहेको के हो भने हामीले युवाहरूले जो उद्यम गरिराख्नु भएको छ, अस्ति यहाँ एउटा सफलताको कथा पनि हामीले सेयरिङ गरेको थिएँ। एकजना यहीँ हाम्रो सहभागी साथीहरूमध्येबाटै हुनुहुन्छ, अपाङ्गता भएका क्षेत्रका युवा व्यवसायीहरू, जसलाई हामीले प्रमोट पनि गरेका थियौँ र उहाँले राम्रो पनि गरिराख्नु भएको छ। हामीले यहाँ धेरै भिडियोहरू पनि हेऱ्यौँ र यही बिचमा हामीले अब स्टार्टअपलाई कुन रूपमा लाने, कहाँ जोड्ने युवालाई, युवाहरू स्वरोजगार भई स्वदेशमै बस्ने वातावरण कसरी निर्माण गर्ने, त्यो पनि त एउटा प्रश्न छ नि त। हामीले के भन्यौँ भने राज्यलाई त्यसो भए जो युवा व्यवसायी बन्नको निमित्त उद्योग दर्ता गर्छ, उद्यम दर्ता गर्छ अथवा फर्म बनाउँछ, त्यसलाई केही ग्रेस पुँजी दिउँ। कम्तीमा पनि उसले त्यो उद्यमी बन्न लगानी गरेको अथवा खर्च गर्ने हिम्मत गरेको एउटा रिवार्ड होस्। त्यो बापत चाहिँ उसलाई के मोटिभेसन प्राप्त होस् भन्दाखेरि ओहो हामीले गर्न खोज्दा राज्यले हामीलाई सम्बोधन गर्ने रहेछ है भन्ने वातावरण निर्माण होस्, होइन? त्यो पनि गरिराखिया छ, त्यहाँ पनि जोडिया छ युवालाई। त्यहाँ हामीले अस्ति त्यो काभ्रेको बहिनीको पनि भिडियो हेरौँ जस्तो लाग्छ मलाई, नर्सरी गर्नु हुँदो रहेछ उहाँ, होइन? त्यसले चाहिँ के भने अब दैनिकीमा प्रभाव पार्ने कुराहरूसँग पनि जोड्नु पऱ्यो नि त, शिक्षाको कुराले मात्रै पनि भएन, होइन? अनि हामीले दैनिकीलाई प्रभाव पार्न सिप सिकाउने, उद्यमी बनाउने, होइन, स्वरोजगार बन्न मद्दत गर्ने, त्यो एउटा खालको वातावरण निर्माण गऱ्यौँ र त्यसले पनि सकारात्मक भूमिका बनेको छ जस्तो लागेको छ। अब समृद्धि कतिखेर आउँछ त भन्दा हामीहरू यही यही कुरामा जोडियौँ भने समृद्धि हासिल हुने हो र त्यो वातावरण निर्माण गर्न पनि प्रदेश युवा परिषदले एउटा खालको एडभोकेसी गरिराखेको छ। र सबैभन्दा महत्त्वपूर्ण पाटो के देखिएको छ भने हामीले भनिराखेका छौँ, हामीले पोहोर यो समिटबाट एकदमै धेरै अचिभमेन्ट गऱ्यौँ भन्ने हाम्रो बुझाइ छ। त्यसो भएको हुँदा यो राज्यले नै अहिले तपाईँहरू वैशाखमै गर्नुहोस्, धेरै उता नजानुहोस्, कमसेकम युवाका बिचबाट आएको कुरालाई राज्यले सम्बोधन गर्न सकोस् भन्ने ढङ्गबाट हामीले यो इभेन्ट आयोजना गरेका हौँ र आज ओभरअल्ली त्यसको कन्क्लुजन निकाल्ने सन्दर्भमा हामी यहाँ छौँ। मैले यो कुरा किन जोडिराखेको छ भने 6000 अराउन्ड युवालाई हामी सिप सिकाउँदैछौँ। युवामा लगानी गऱ्यो भने मात्रै देश समृद्ध बन्छ भनिराखेका छौँ। अब लगानी गर्ने वातावरण निर्माण गर्नु पर्यो नि त राज्यलाई। राज्यलाई लगानी गर्ने वातावरण निर्माण गर्दासँगै अब 6000 युवालाई सिप सिकाउने योजना बन्यो। सिप सिकेका युवाका सिप परीक्षण हुनु पर्यो। अहिले कस्तो छ भन्दा सिप सिकेर मात्रै पनि तपाईँ उत्कृष्ट हुनु हुँदैन, सिप परीक्षण पास गर्नु पर्यो तपाईँले। अब यो नेपालको व्यवस्था त्यही छ। तपाईँ सिप परीक्षण पास गर्नुभयो भने तपाईँ अब्बल दर्जाको श्रमिक अथवा प्रशिक्षकमा गनिनुहुन्छ, होइन? तथापि कामै जानिराख्दा पनि हामी विदेशै जान खोज्यौँ, नेपालमै राम्रो गर्न खोज्यौँ भने पनि अब अहिले सबैतिर तपाईँको भेरिफिकेसन निड हुन थालेको छ। तपाईँ प्लम्बिङकै काम गर्नुहोस्, ठुला ठुला कन्स्ट्रक्सनहरूमा तपाईँको अब स्किल टेस्ट भएको छ छैन, तपाईँको क्वालिफिकेसन के हो भन्न थालियो नि त। त्यो किन भन्दा अब तपाईँ स्किल टेस्ट गरेर सक्षम हुनुभएको छ भने तपाईँलाई त्यही खालको पेमेन्ट गर्ने वातावरण बनेको छ, होइन? अब स्किल टेस्ट पास गरेका युवालाई के गर्ने त? स्किल टेस्ट पास गर्नुभयो, व्यवसाय गर्न उद्यम गर्न पुँजी छैन भने राज्यले ती युवाहरूलाई टेवा पुँजी दिनु पर्यो। त्यही अभियान अन्तर्गत हामीले यो सिप वर्ष घोषणा गर्ने भनेर राज्यसँग लबिङ गऱ्यौँ र राज्य कन्भिन्स भएको छ र त्यो सिप वर्ष घोषणा गर्ने सन्दर्भमा हामी अघि बढेका छौँ। गएको साल जुन 11 बुँदे घोषणापत्र हामीले जारी गऱ्यौँ, त्यो घोषणापत्रमा हामीले युवालाई कम्तीमा पनि सिप सिकाउने वातावरण निर्माण गर्नुपर्छ भनेका थियौँ र आज त्यो पुरा भएको छ। अब आज राज्य कहाँ कन्भिन्स भएको अवस्था छ भने यो 81 साल चाहिँ युवालाई सिप सिकाउने, सिप सिकेका युवाका सिप परीक्षण गर्ने र सिप परीक्षण गरिसकेका युवा स्वरोजगार बन्न चाहन्छन् भने ती युवालाई टेवा पुँजी दिएर व्यवसाय सञ्चालन गर्न लगाउने। त्यो एउटा वातावरण किन निर्माण भयो भन्दा यो प्रदेश युवा परिषदले गरेको एडभोकेसी, लबिङ र तपाईँहरूको रचनात्मक सुझावको कारण निर्माण भएको। हामी युवाहरू जो आफ्नो स्तर उन्नतिको लागि, सशक्तिकरणको लागि लागि परेका छौँ नि, ती युवाहरूको कारण यो उपलब्धि हासिल भएको हो। ल हामीले यो सन्दर्भमा राज्यलाई धन्यवाद दिनै पर्छ भन्न चाहन्छु। अब यस्तै परिषदले विविध क्षेत्रमा काम गरिराखेको छ। हेर्नु, हामीले सिप सिकाउने सँगै युवालाई सशक्तिकरण, सबलीकरण, ज्ञान आर्जनमा जोडेकै छौँ। अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ युवाका कुरा, युवाका मुद्दा कहाँ कहाँ जोड्ने त? अब हामीले स्थानीय तहको बजेट निर्माणको कुरा गरिरहेछौँ नि त। राज्यले अलिअलि बजेट पनि विनियोजन गर्छ स्थानीय तहमा, तर समस्या के हुन्छ भने हामीले त्यहाँ समन्वय गर्न सकिराखेका छैनौँ, अभाव छ। हामी प्रश्न चाहिँ गर्छौँ, युवाका कार्यक्रम कहाँ विनियोजन भयो, कसरी विनियोजन भयो, कसले गरे, कहाँ चलिराखेको छ भन्छौँ। त्यो किन त्यस्तो भइरहेछ भन्दा सूचनाको अभावको कारण, कम्युनिकेसन ग्याप छ। त्यो फुलफिल गर्न चाहिँ हामीले अहिले के भनिराखेका छौँ भने नेतृत्वलाई र राज्य सञ्चालनमा रहेका कर्मचारीका संयन्त्रलाई के चाहिँ बजेटहरू चाहिँ युवा मैत्री बन्नुपर्छ है, कार्यक्रमहरू युवा मैत्री हुनुपर्छ है भने ती कार्यक्रमहरू, योजनाहरू युवा मैत्री बनाउन चाहिँ हामीले एडभोकेसी गरिराखेका छौँ र स्थानीय तहलाई सचेत गर्ने सन्दर्भमा युवा मैत्री स्थानीय शासन प्रणालीको अन्तर्क्रिया कार्यक्रम हामीले मेयर, उपमेयर, प्रशासकीय प्रमुख लगायतसँग एउटा समन्वयको वातावरण निर्माण गर्दै त्यो कार्यक्रमहरू चलाइराखेका छौँ। त्यसै गरेर अहिले पछिल्लो समय हामी यो हिंसाका कुराहरू अलिक बढी सुनिराखेका छौँ नि त, होइन? त्यसलाई कसरी रोक्न सकिन्छ अथवा सचेत कसरी गराउन सकिन्छ अथवा अवेर कसरी गराउन सकिन्छ भनेर एउटा त्यो किशोरी आत्मरक्षा तालिम भनेर हामीले सञ्चालन गरेका छौँ। त्यो चाहिँ हाम्रो बागमती प्रदेशको 13वटा जिल्लामा सञ्चालन भइराखेको छ र त्यो चलाउन चाहिँ कम्तीमा पनि हामीले यो एउटा स्थायी खालको संरचना आवश्यक छ भनेर विद्यालय तहका शिक्षिकाहरू, शिक्षक भनौँ न, शिक्षिका भन्न पाइएन, जेन्डर बायसको कुरा हुन्छ क्या होइन, शिक्षकहरूलाई हामीले टटको ट्रेनिङ दिएर अहिले जिल्ला जिल्लामा अभियानहरू सञ्चालन गरिराखेका छौँ र त्यसले वास्तवमा एउटा सकारात्मक मोमेन्ट निर्माण गरेको छ। त्यो चाहिँ प्रभावकारी देखिएको छ र त्यो कार्यक्रम अहिले प्रदेश युवा परिषदको एउटा सिग्नेचर प्रोग्राम जस्तो भएको छ। वास्तवमा त्यसको एकदमै अर्थपूर्ण परिणाम आएको छ। हामीले त्यसलाई चाहिँ एउटा लाभदायी कार्यक्रमको सन्दर्भमा हेरेका छौँ। यो यहाँ यो अघि चित्र देखाउँदै थियौँ हामी, उहाँ चाहिँ सन्जुजी हो, त्यो सेल्फ डिफेन्स एसोसिएसनको केन्द्रीय अध्यक्ष हुनुहुँदो रहेछ। उहाँहरू मार्फत नै हामीले यो कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। र अब यो युवाका क्षेत्र धेरै छ। हेर्नु, यहाँ हामीले यो पिल्लर देखाइराखेका छौँ नि, युवा परिषदको दीर्घकालीन लक्ष्य भनेर त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो नेतृत्व तथा क्षमता विकासका कुरा पनि त्यसमा छ, होइन, उद्यमशीलताका कुराहरू पनि छ। विशेष त यो चारवटा पिल्लरलाई आधार मानेर हामीले एउटा कार्यक्षेत्र निर्माण गरेका छौँ। त्यो अन्तर्गत रहेर खेलकुदका कुराहरू सँगै धेरै कुराहरू हामीले जोडेका छौँ। अब हामीले खोजेका कुराहरू के के हो भन्दा अहिले तपाईँहरूसँग सुरेश सरले भन्नु पनि भयो, तपाईँहरूले एउटा रचनात्मक वातावरण निर्माण गर्नु पर्यो जसले परिषदले देखेको गरेको भन्दा फरक इभेन्टहरू सञ्चालन होस्, हाम्रा युवाहरूलाई, हाम्रो पुस्तालाई निड भएको होस्। त्यो कार्यक्रम सञ्चालन गर्दा अझ बढी युवाहरू लाभान्वित हुन्छन् र त्यसले अर्थ राख्छ भन्ने एउटा भावनाको निर्माण होस्। त्यो सुझावहरू हामी प्रदेश युवा परिषदको कार्यक्रम निर्माण गर्ने सन्दर्भमा तपाईँहरूलाई जोड्नेछौँ र त्यसले वास्तवमा एउटा तपाईँहरूलाई अपनत्व पनि फिल गराउँछ। अघि हामीले भनेका छौँ, तपाईँहरूले अध्ययन पनि गर्नुहोस्, यो प्रदेश युवा परिषदले के के इभेन्ट गरिराखेको रहेछ, यो कस्तो कस्तो कार्यक्रमहरू सञ्चालन गर्छ, जिल्लामा तपाईँहरूको संयोजक को हो, त्यो कुराहरू चाहिँ कम्तीमा नि तपाईँहरूले बुझिदिनुपर्छ। हेर्नुहोस्, यो बसाइ कस्तो पनि नहोस् भने 3 दिन आयौँ गयौँ खालको पनि नहोस्। हामीले तपाईँहरूसँग धेरै अपेक्षा गरेका छौँ, तपाईँहरूको रचनात्मक सहयोग यो परिषद कम्तीमा पनि तपाईँहरूले इनिसिएसन लिएर यसले राम्रो गरेको छ। यो देशमा सिप सिकेर यो देशका कर्मशील युवाहरूलाई स्वदेशमै स्वरोजगार स्वावलम्बी बनाउने जुन अभियान हामीले सञ्चालन गर्न खोजेका छौँ त्यो अभियानमा तपाईँ साथीहरूको एकदमै रचनात्मक सहयोग रहोस्। हामीले जिल्ला जिल्लामा तालिमहरू सञ्चालन गर्न सुरुवात गरिसकेका छौँ। त्यो तालिममा तपाईँहरूको सहयोग, त्यो कार्यक्रमको अनुगमन, त्यो कार्यक्रमको भेरिफिकेसनमा पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहोस् भन्न चाहन्छु। यहाँ हामीले देखाइराखेका छौँ, अघि मैले भने चारवटा पिल्लरलाई आधार मानेर हामीहरू काम गरिराखेका छौँ। त्यो हाम्रो लङ टर्म गोल्स पनि यहीसँग जोडिएको छ, तपाईँहरू त्यहाँ हेर्न सक्नुहुन्छ। मैले यो किन सेयरिङ गरिराखेको छु भन्दा हल्ला धेरै भयो साथीहरू, खै म पनि हल्ला गर्ने। यो मैले किन सेयरिङ गरिराखेको छु भन्दा तपाईँहरूको यो बसाइ एउटा लर्निङको रूपमा रहोस् र हामीहरूले पनि तपाईँहरूसँग जे सिकिराखेका छौँ, म तपाईँहरूको सेसन सबै हेरिराखेको छु, सबै सुनिराखेको छु। तपाईँहरूको जुन सक्रियतापूर्वक सहभागिता छ हरेक सेसनमा, त्यसले के बताएको छ भन्दा हामीले गरेको सम्मेलन अघिल्लो वर्षको भन्दा अझ प्रभावकारी भएको छ, अझ युवाहरूको सक्रियतापूर्वक यसमा सहभागिता रहेको छ, छलफल घनीभूत ढङ्गबाट भएको छ र त्यसले चाहिँ हामीलाई अर्को साल पनि यो सम्मेलन गर्ने र युवाका बिचमा जाने एउटा उत्साह निर्माण गरेको छ। अब मैले साथीहरूसँग गरेको अपेक्षा के हो भने यस्ता सम्मेलनहरू, यस्ता इभेन्टहरू हामीले गएको साल 150 युवालाई समावेश गरेका थियौँ र यो पटक हामीले 200 अराउन्डका साथीहरू समावेश गरेका छौँ। हामीले अर्को पटक 300 युवाहरू समावेश गर्ने वातावरण निर्माण गर्ने भूमिका चाहिँ अब तपाईँहरूको हातमा छ। त्यो कसरी भन्दा प्रदेश युवा परिषद छ, युवाका सन्दर्भमा काम गरिराखेका छ। त्यो प्रदेश युवा परिषदलाई रचनात्मक सुझाव मार्फत अझ प्रभावकारी बनाउन जरुरी छ भन्ने कुरा चाहिँ तपाईँहरूले साथीका बिचमा छलफलको विषय बनाउनु भयो भने हामीले सोचेको जस्तो 300 युवाका बिचमा पुग्ने वातावरण निर्माण हुन्छ जस्तो मलाई लागेको छ। त्यो किन भन्दा अहिले जुन हामीले सिप वर्षलाई आधार मानेका छौँ नि, त्यो किन भन्दा प्रसुस भाइ एकचोटि त्यो हाम्रो हेयर कटिङवाला साथीको बसन्तजीको भोइस छ छैन है, उहाँ चाहिँ विदेशबाट फर्केर आउनुभएको युवा हो, बसन्त तमाङ भन्ने साथी हुनुहुन्छ, उहाँको भोइस पनि थियो सायद यसमा रहन्छ। उहाँ गएको साल हामीले सञ्चालन गरेको सिपमूलक तालिममा कपाल काट्ने तालिम सिक्नुभएको उहाँले, उहाँको अहिले आफ्नै सलुन खोल्नु भएको छ, राम्रो गर्नुभएको छ। त्यो चाहिँ किन भन्दा इच्छा शक्ति हुँदा चाहिँ रकम र कार्यक्रम ठुलो कुरा होइन रहेछ। 20 जना युवालाई हामीले सिकायौँ, मलाई लाग्छ 17-18 जना पेसामै जोडिनु भएको छ। अहिले यसको प्रभावकारिता के हो भने अर्को दोस्रो युवा पुस्तामा हामीले निड देखेको, हामीले एउटा अनलाइन सर्वे जस्तो पनि गऱ्यौँ, हामीले सिप सिकाउने कुरामा अनलाइन फारम पनि खुल्ला गरेका थियौँ। त्यसमा 12,000 साथीहरूले फारम भर्नुभएको थियो। त्यसमा सबैभन्दा बढी डिमान्ड चाहिँ के देखियो भने बारिस्टा, ब्युटी पार्लर, मोन्टेसोरी। मोन्टेसोरी पनि अर्को एउटा गजबको कार्यक्रम रहेछ। हामी +2 पास गरेका साथीहरू, ब्याचलर पास गरेका साथीहरू, अझ भनौँ भने शिक्षा सेवा आयोग नै पास गरेका साथीहरूका लागि पनि यो जरुरी रहेछ हैन। त्यो यति धेरै डिमान्ड देखिएको छ कि त्यसको पनि तपाईँको 100% रिजल्ट छ। मोन्टेसोरी हामीले हेटौँडामा पनि सञ्चालन गऱ्यौँ, नुवाकोटमा पनि सञ्चालन गरेका थियौँ। नुवाकोटको अध्यक्षज्यू अघि भन्दै हुनुहुन्थ्यो 17-18 जना हाम्रा सहभागीहरू त्यहाँ चाहिँ जिल्लामै जागिरे हुनुभएको छ। यो पटक मलाई आएन, मोन्टेसोरीको तालिम जसरी पनि चाहिन्छ भन्नुभएको छ। हामीले त्यो 6000 युवाहरूलाई सिप सिकाउने अभियान अन्तर्गत मलाई लाग्छ 300 भन्दा बढी मोन्टेसोरीका प्रशिक्षक उत्पादन गर्ने अभियानमा हामी जोडेका छौँ। विभिन्न ट्रेडका तालिमहरू सञ्चालन भएका छन्। त्यो सञ्चालन चाहिँ हामीले तपाईँ साथीहरूकै मत लिएर तपाईँहरूका बिचमा सर्वे गरेर हामीले सञ्चालन गरेका हौँ। अहिले अर्को गजब लागेको कुरा यो ग्राफिक्स डिजाइनको काम, मैले अस्ति पनि प्रसङ्ग उठाएको थिएँ। यो ग्राफिक्स डिजाइन, वर्ड एक्सल नै चलाउने कुरा पनि ठुलो डिमान्ड रहेछ। हामी अध्ययनका कुराहरू त कम्प्लिट गऱ्यौँ, विद्यालय तहमा हामीले कम्प्युटर पनि अध्ययन गरिराखेका छौँ। तर समस्या के छ भन्दा व्यावसायिक ढङ्गको कोर्स चाहिँ हाम्रो समस्या छ हेर्नुहोस्। अनि यो तालिमका कुराहरू पनि अहिले के छ भने एडभान्स कोर्स चलाउँदा ठिक ठिकै छ, बेसिक लेभल्सका कोर्सहरू चाहिँ स्टिल ट्रेडिसनल टाइपका छन्। हामीले मोबाइल मर्मतका कुरा गऱ्यौँ भने अहिले पनि सिटिभिटीसँग भएको पाठ्यक्रम चाहिँ त्यो हाम्रो पहिला पहिला नोकियाको फोनहरू आउँथ्यो किप्याडवाला, त्यही टाइपको छ।
त्यो चाहिँ हाम्रो शिक्षामा हुनुपर्ने अपडेटको विषय हो जस्तो लागेको छ। हामीले त्यो अब रचनात्मक ढङ्गबाट सुझाव पनि पठाएको छौँ, त्यो कति कार्यान्वयनको विषय बन्ला आफ्नो ठाउँमा छ। मैले साथीहरूका बिचमा यो आज यो प्रदेश युवा परिषद, प्रदेश युवा परिषदले गरेका काम, प्रदेश युवा परिषदले गरेको एडभोकेसी किन सेयरिङ गरिराखेको छु भन्दा अब तपाईँहरू जुन जुन जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुभएको छ त्यो स्थानीय तहको पनि बजेट बन्दैछ। त्यो बजेट बन्ने सन्दर्भमा अब हामीले खोजेका नीति तथा कार्यक्रम कस्तो हो हामीले लबिङ गर्नुपर्छ। साथीहरू, हामी त्यति कुरामा मात्रै जिम्मेवार भयौँ भने पनि हामीले एक चरणको उपलब्धि हासिल गऱ्यौँ भनेर बुझ्नुपर्छ र हाम्रा निमित्त बजेट विनियोजन गर्न हामीले नै एडभोकेसी गर्ने हो, नत्र हुँदैन। हेर्नुहोस्, किन हामीलाई कस्ता कार्यक्रमहरूको खाँचो छ त हामीले बुझ्ने हो। र अब हामीले यो जुन यो सिप वर्ष परिषदले चलाउँदैछ त्यो सिप वर्ष चलाउने सन्दर्भमा अब पालिका तहमा पनि पालिकाहरूले पनि तालिमहरू सञ्चालन गरिराखेका छन्, तर ती तालिमहरूको सिप परीक्षण हुने कुराको सुनिश्चित छैन। अब हामीले कम्तीमा पनि के भन्नु पर्यो भने जसले सिप सञ्चालन गर्नुभएको छ सिप चलाउने पालिकाले चाहिँ त्यो सिप परीक्षण गर्ने कुराको पनि सुनिश्चितता गरिदिनु पर्यो। यति मात्रै भनिदियौँ भने पनि गजब हुन्छ। एउटा जनप्रतिनिधिको कार्यकाल म सेयरिङ गर्दैछु साथीहरू, 5 वर्ष हुन्छ। एकजना 5 वर्षको कार्यकाल भएको जनप्रतिनिधिले केही गर्नु पर्दैन। आफ्ना कार्यकालमा आफ्ना वडामा 40 जना मात्रै युवालाई सिप सिकाउने हो भने तपाईँ हामी एजम्सन गरौँ कति रिजल्ट आउँछ। जस्तो मेरो हेटौँडा उपमहानगरपालिकामा यहाँ 19वटा वडा छन्, 19वटा वडामा 40 जनाका दरले हामीले सिप सिकायौँ प्रत्येक वर्ष भने लगभग कतिजनाले सिप सिक्ने भयो? क्यालकुलेटर हान्नुहोस् त, 1900 इन्टु 40 गर्दा, 19 इन्टु 40 गर्दा कति? 3800 हो। ल ठिक छ, फेरि यो हिसाब नगरी बोल्न हुँदैन कि, 2 तिया 7 भने जस्तो ताल हुन्छ, त्यही भएर कति हो ठ्याक्कै भन्नुहोस् होइन। त्यो के देखिन्छ भन्दा त्यसले चाहिँ एउटा परिणाम निकाल्ने देखिन्छ। सबै युवाको हातमा सिप हुन्छ कि हामी सिपयुक्त जनशक्ति भयौँ भने हामी बिक्छौँ। तपाईँलाई म भन्छु, यो सायद पुरानो डाटा होला जस्तो लाग्छ मलाई पनि, एक्ज्याक्ट थाहा भएन, तर पछिल्लो अपडेट के छ मलाई आइडिया भएन। यो राष्ट्रिय युवा नीतिमा लेखिएको डाटाले चाहिँ के भन्छ भने हामी नेपाली चाहिँ यो युवाहरू 2% मात्र सिपयुक्त जनशक्ति छौँ भनिराखेको छ कि हैन। दक्ष जनशक्ति, अब अर्धदक्ष तपाईँको 24%, अर्धदक्ष भनेको सामान्य मैले अघि भने काम सिकेको जनरल मात्रै, अब बाँकी कम्प्लिट अदक्ष जनशक्तिको हाम्रो मेन पावर हो भन्ने एउटा डाटा सार्वजनिक भएको छ। त्यो कुरालाई चिर्न चाहिँ हामीले कम्तीमा पनि अब हाम्रा विकास भनेको समग्र युवाको विकास हो। त्यो युवाको विकास कसरी हुन्छ भन्दा अब युवाको हातमा सिप र युवालाई लगानी, त्यो दुईटा कुरालाई हामीले एडभोकेसी गरौँ। त्यसो गर्दाखेरि हामीले सोचेको जस्तो 5 वर्षमा यो मुलुकले समृद्धिको एउटा पाइला चाहिँ अगाडि बढाउँछ। र त्यसको लागि चाहिँ तपाईँ हामीले पहल गर्नुपर्छ, तपाईँ हामी जानुपर्छ, यसो गर्नुपर्ने रहेछ हजुर भन्नुपर्छ, बुझाउनुपर्छ, यसको फाइदा र बेफाइदाका विषयका सन्दर्भमा हामीले सेयरिङ गर्नुपर्छ। त्यसो गऱ्यौँ भने पक्कै पनि परिवर्तन हुन्छ, देखिन्छ र तपाईँहरू गर्व गर्न सक्नुहुन्छ। समृद्धिको एउटा अभियान आफ्नै पालामा सञ्चालन भयो, आफैले नेतृत्व गरेर सञ्चालन भयो। त्यसैले म अनुरोध गर्न चाहन्छु, हामीलाई परिषदलाई दिने सुझाव के हो त्यो पनि तपाईँहरूको लिखित रूपमा आओस्, हामी त्यसलाई कार्यान्वयन गर्छौँ। र तपाईँहरूले आजकै दिनमा यहाँबाट गइरहँदा तपाईँहरूको स्थानीय तहलाई तपाईँहरूले दिने सुझाव के हो त्यो पनि आजैको दिनमा आओस्। त्यसले के गर्छ भने अहिले यहाँ देखाइराख्नु भएको छ हाम्रो प्रस्तुत भाइले, युवाको आवश्यकता र चाहनाको उचित सम्बोधन भन्ने। युवाको आवश्यकता र चाहनाको उचित सम्बोधन भनेको चाहिँ के हो भने यसलाई चाहिँ नीति कार्यान्वयन गर्ने निकाय र जसलाई त्यो कुराको आवश्यकता छ अथवा भनौँ सरोकारवाला निकाय, त्यो दुईटाको चाहिँ समान सहभागितामा परिणाम निस्किने कुरा हो। त्यसमा चाहिँ तपाईँ हामीले नै एडभोकेसी गर्नुपर्छ। हामीले प्रत्येक पटक तपाईँहरूलाई किन 91 पालिका 91 पालिका भनिराखेका छौँ भन्दा तपाईँहरू फर्म भरेको जनशक्तिलाई हामीले क्यारी नै त्यसरी गरेको हो।
एउटा पालिकाको एकजना युवाको अनिवार्य उपस्थिति चाहिँ रहोस्। अझै हामी 119वटा पालिकामा पुग्न सकेको अवस्था चाहिँ छैन। तथापि छोटो अवधिमा, स्थापनाको छोटो अवधिमा हामी कम्तीमा पनि 91 पालिकाका बीचमा चाहिँ पुगेछौँ भन्ने गर्व लागेको छ। अब परिणाम कति निकाल्न सकियो, सकारात्मक आयो अथवा स्टिल अनगोइङ प्रोसेसमा छ, त्यो एनालाइसिस गर्ने पाटो तपाईँहरूको हो। तपाईँहरूलाई मैले अघिदेखि भनेको कुरा त्यही भएर युवा नीति हेर्नुहोस्, ऐन र नियमावली हेर्नुहोस्, प्रदेश युवा परिषदले गरेका कार्यक्रमहरू हेर्नुहोस् र त्यसलाई अझ प्रभावकारी बनाउन के गर्न सकिन्छ भनेर रचनात्मक सुझाव दिनुहोस्। यो सुझाव भन्ने पाटो चाहिँ नआइकन नलिकन त्यसलाई कार्यान्वयन गर्न सकिन्न। कहाँ बिग्रेको छ, कहाँ अभाव छ, कहाँ समन्वय गर्न जरुरी छ भन्ने कुरा चाहिँ कसरी ज्ञान हुन्छ भन्दा त्यो चाहिँ तपाईँहरू मार्फत सूचना आएपछि थाहा हुने हो र त्यो सूचना तपाईँहरूले नदिकन आउँदैन। त्यो कुरामा मैले के अपेक्षा गरेको छु भने तपाईँ युवा साथीहरूले परिषदलाई, व्यक्तिगत रूपमा मलाई, यसलाई राम्रो बनाउन तपाईँहरूले आफूसँग भएको तपाईँहरूको योग्यता, ज्ञान मलाई बाँट्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र मैले यो सिपका कुराहरूका सन्दर्भमा धेरै ब्रिफिङ गरेँ तपाईँहरूलाई। यो कम्तीमा पनि हामीले यो सिप चलेको कुरा चाहिँ मैले दुईवटा कुरा गरेको छु है तपाईँहरूलाई। यो अनुगमन पनि गरिदिनुहोस् भनेको छु। किन भनेको भन्दा सिप सिक्ने कुरा जहाँ साथीहरू उपस्थित हुनुभएको छ अथवा जहाँ सञ्चालन हुँदैछ त्यहाँ प्रोपर काम भयो कि भएन, हामीले त्यसलाई अनुगमन गऱ्यौँ भने बल्ल सुशासनको प्रत्याभूति हुन्छ। यो चाहिँ थर्ड पार्टी भेरिफिकेसन पनि हो। हामी त रेगुलर त्यहाँ उपस्थित हुन भ्याउन्नौँ, तपाईँहरूको उपस्थिति रेगुलर हुनसक्छ अथवा भूगोलमा हुनसक्छ अथवा प्रसङ्ग परेको बेलामा मिलेको बेलामा हुनसक्छ। त्यो कुरालाई तपाईँहरूले गरिदिनुहोस्, हामीले अपेक्षा गरेका छौँ। र मैले यो परिषदको थोरै चिनारी दिएसँगै अब तपाईँहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने हामी मुख्यमन्त्रीसँग संवाद गर्ने चरणमा छौँ। एउटा अवसर निर्माण भएको छ। हामीले आज सिप वर्ष अफिसियल्ली घोषणा गर्ने तयारी गरेको छौँ, जसले राज्यलाई युवाका क्षेत्रमा काम गर्ने एउटा वातावरण निर्माण गर्छ र राज्यलाई बाँच्छ पनि। यो प्रदेश युवा परिषद भनेको के हो भन्दा राज्यलाई एउटा खबरदारी गर्ने विङ्स पनि हो। राज्यको विषयमा एडभोकेसी गरिरहँदा राज्यलाई युवाका कुराहरू यी हुन् भनेर खबरदारी गर्ने एउटा विङ्स पनि हो र राज्य युवाका क्षेत्रमा लगानी गर्न कन्भिन्स भएको छ, राज्य तयार छ। हाम्रा प्रदेशका युवाका मुद्दा, हाम्रा प्रदेशका युवालाई सबलीकरण गर्ने कुरा, हाम्रा प्रदेशका युवालाई सिप सिकाउने कुरा, स्वरोजगार बनाउने कुरा, उद्यमी बनाउने कुरामा राज्य कन्भिन्स भएको अवस्थामा तपाईँ हामीले पनि राज्यलाई समर्थन गर्ने, सपोर्ट गर्ने र त्यसमा केही रचनात्मक सुझावको आवश्यक छ भने त्यो दिने, त्यसको लागि सधैँभरि तपाईँहरूको सुझावको ग्रहण गर्न यो प्रदेश युवा परिषद तयार रहेको कुरा राख्दै म तपाईँहरूको बिचमा मैले गरेका कुराहरूका सन्दर्भ र मैले तपाईँहरूसँग गरेको अपेक्षा, यो दुईवटा कुरा चाहिँ तपाईँहरूले कार्यान्वयन गर्नुहुनेछ भन्ने आशा गर्दै म अहिले तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। मैले तपाईँहरूको लिखित सुझावको अपेक्षा गरेको छु, त्यो दिनुहुनेछ भन्ने आशा पनि राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। हामी यहाँ मुख्यमन्त्रीज्यूसँग
पुरै गर्न त के।
धन्यवाद कार्यकारी उपाध्यक्षज्यू। अब हामी यसपछिको सेसन मुख्यमन्त्रीज्यूसँगको संवाद रहनेछ। यहाँ हामीसँग केही प्रश्नहरू प्राप्त भएका छन् र यो प्रश्नहरू मैले अध्ययन गर्दै गर्दा केही प्रश्नहरू चाहिँ मुख्यमन्त्रीज्यूभन्दा युवा परिषदको कार्यकारी उपाध्यक्षज्यूले नै स्पष्ट पार्नुपर्ने प्रश्न जस्तो लाग्यो मलाई। त्यसैले म यहाँ सन्तोषजीले केही कुराहरू एड्रेस गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। यहाँ काभ्रेका साथीहरूले यहाँ एउटा प्रश्न दिनुभएको छ। प्रदेशले 2081 साललाई सिप वर्ष घोषणा गर्न लागेको छ, कस्ता कार्यक्रम प्राथमिकतामा पर्छन्, कस्तो मोडलमा सञ्चालन हुन्छन्, कार्यक्रम छनौट कसरी हुन्छ भन्ने प्रश्न मलाई यो मुख्यमन्त्रीज्यूमा भन्दा प्रदेश युवा परिषदको कार्यकारी उपाध्यक्षज्यूले नै यसलाई सम्बोधन गर्नुहुँदा सान्दर्भिक हुन्छ जस्तो लाग्छ। यसै गरी अर्को पनि एउटा यहाँ प्रश्न छ मसँग, यो प्रश्न पनि यही एउटा हुन सक्छ। म यो सन्तोषजीलाई यसलाई स्पष्ट पारिदिन अनुरोध गर्न चाहन्छु। प्रदेश सरकारले खास गरी युवा परिषद मार्फत नै 2081 साललाई सिप वर्ष घोषणा गर्न लागिराखेको छ। कस्ता कार्यक्रमलाई हामीले प्राथमिकतामा राख्छौँ, कस्तो मोडलमा हामी यी कार्यक्रमहरू सञ्चालन गर्छौँ र कार्यक्रम छनौट कसरी हुन्छ, काभ्रेका साथीहरूको जिज्ञासा छ। म उपाध्यक्षज्यूलाई यो जिज्ञासाको सम्बोधन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद। म फेरि उपस्थित भएँ। हुन त अघि बोल्ने क्रमको सन्दर्भमा मैले यो सिप वर्षको कुरा जोड्दा यो कसरी कसरी कार्यान्वयन गर्ने, कहाँ कहाँ सञ्चालन गर्ने भन्ने कुरा पनि गरेको थिएँ। यसको चाहिँ मैले अघि पनि भने, फेरि पनि जोड्छु। यो सिप वर्ष घोषणाको कुरा चाहिँ किन हामीले सुरु गऱ्यौँ भन्नेदेखि सुरु गर्छु ल थोरै। यो सिप सिकाउने कुरा र अर्को सिँचाइ गर्ने कुरा दुईटा नेपालमा गजब छ कि। सिँचाइको पनि राज्यले जति पाइप बाँडे पनि सिँचाइको सुविधा पुगेको छैन। पाइप जति बाँड, खानेपानी मन्त्रालयले यति धेरै पाइप बाँड्छ कि यो मलाई लाग्छ 3-4 राउन्ड घुमाउने हो भने नेपाल पुरै बेरी भ्याइन सकिन्थ्यो, तथापि हामीलाई त्यो अवस्था छैन। यो सिपको कुरा नि के छ भने मैले अघि जोडेँ, स्थानीय तहले नि सिकाएको छ, एनजिओ आइएनजिओले नि सिकाएको छ, सरकारले पनि सिकाएको छ, अझ भनौँ सरकारका प्रत्येक मन्त्रालयले सिकाएको छन्, सिकिएको पनि छ। तर भइराखेको के छ, समस्या कहाँ रहेछ भन्दा युवा साथीहरूले सिप सिक्नुभयो, सिप सिकेर सिप परीक्षण, सिप परीक्षण भनिराखेका छौँ नि त हामी। अघिल्लो आबोमा सिप सिक्छन्, सिप परीक्षण अर्को आबोमा नि हुँदैन क्या। त्यो टेक्निकल समस्या छ, राज्यको विङ्स त्यस्तै छ। त्यो किन त्यस्तो हुँदो रहेछ भन्दा सिटिभिटीले आफूले सञ्चालन गरेको सिपको रिसेन्टली सिप परीक्षण गर्छ, बाँकी विङ्सले सञ्चालन गरेको सिप परीक्षण क्युमा राख्छ। क्युमा राख्दा त मेन पावर कम छ, एसेसरहरूको अभाव रहेछ। यो पनि किन बुझियो भन्दा मैले अघि भने नि, अब एसेसर को हुन्छ भन्दा सिप परीक्षण पास गरेको मान्छे नै एसेसर हुने हो, हैन? त्यो विषयको प्रशिक्षक हुने अथवा चाहिँ मूल्याङ्कनकर्ताको रूपमा आउने त सिप परीक्षण पास गरेको राज्यले एउटा मापदण्ड बनाएको छ। तर हाम्रो समस्या के छ भने एउटा पोख्त सिलाइ गर्न सक्ने विज्ञ छ, राम्रो टेलर सञ्चालन गरेको छ, उसले सिप पनि सिकाइराखेको छ, तर समस्या कहाँ छ भन्दा ऊ आफू राज्यले तोकेको मापदण्डभित्र पर्दैन भनेको उसले सिटिभिटीबाट स्किल टेस्ट दिएको छैन, लिएको छैन। अनि त्यसो हुँदा चाहिँ के अभाव हुँदो रहेछ भने मेन पावरको अभाव भयो। अब स्किल टेस्ट गर्ने भनियो, सिप सिकेका युवालाई स्किल टेस्ट गराउन त फेरि त्यो जानेकै मान्छे चाहियो। त्यो जान्न लेभल 1 को स्किल टेस्ट गर्न लेभल 2 पास गरेको टटको ट्रेनिङ लिएको प्रशिक्षक आवश्यक हुन्छ। अब लेभल 2 त दिन जानु पर्यो नि त, राज्यले गर्छ, रेगुलर गरिराखेको छ, खुलाउँछ, तर उहाँहरू लेभल 2 को प्रशिक्षक भेटिँदैन। किन भेटिँदैन भन्दा सिप परीक्षण गर्नुपर्छ भन्ने कुराको चाहिँ बुझाइको अभाव छ। अब यो सिप वर्षमा चाहिँ यी सबै कुराहरू, सिप सिकेकाहरूको सिप परीक्षण गर्नु पर्यो, सिप सिकेर होल्ड भएका साथीहरूलाई पुनर्ताजगी गर्नु पर्यो, सिप सिकेकालाई उद्यमशीलताको तालिम दिनु पर्यो, बजारीकरण सिकाउनु पर्यो, सिप सिकेर केही गर्न खोजेका युवालाई टेवा पुँजी दिनु पर्यो र हरेक युवाको हातमा कम्तीमा नि सिप लिने वातावरणको निर्माण गर्नु पर्यो। त्यसको अगुवाई चाहिँ बागमती प्रदेश सरकारले गर्नु पर्यो।
त्यसमा यी सबै कुराहरू पर्छ। हामीले स्थानीय तहले सिकाएको सिप नै होला, त्यो पनि राज्यको लगानी हो, इन्भेस्ट भएको छ, त्यसको पनि ओनरसिप लिनु पर्यो। ती सबै कुराहरू गर्नलाई चाहिँ एउटा वातावरण निर्माण होस् भनेर हामीले यो सिप वर्षको एउटा अवधारणा अगाडि ल्याएका छौँ र त्यो चाहिँ अब एउटा मापदण्ड, एउटा मूल्य बनाएर अगाडि बढ्छ। र मैले जोड्दै थिएँ अघि कस्ता कार्यक्रमहरू सञ्चालन हुन्छ यसमा भनिएको छ। अब यसको दुई तिनवटा कुराहरू हुँदो रहेछ। हामी सिटिभिटीको मापदण्डबाट गयौँ भने सिटिभिटीले पाठ्यक्रम बनाएका कार्यक्रमहरू मात्रै सञ्चालन गर्न पर्यो है। सिटिभिटीसँग धेरै कुराको पाठ्यक्रमको अभाव छ, मैले अघि जोड्दै थिएँ, बनाउनु पर्ने अवस्थामा छ। अब के हो भन्दा अब हामीले बागमती प्रदेश सरकारले छिट्टै सिटिभिटी निर्माण गर्दैछ, जसले चाहिँ यो समग्र बागमती प्रदेश सरकारको युवाहरूको सिप परीक्षणको पूर्ण दायित्व लिँदैछ। यसको कानुन निर्माण भइसकेको छ। मलाई लाग्छ हिजो अस्ति बसेको क्याबिनेटले पास गरेको हुनु पनि पर्छ। त्यो कुराहरू अहिले आउला पनि, मुख्यमन्त्रीज्यूले बोल्ने क्रममा तपाईँहरूलाई राख्नु पनि होला। अब त्यसले के गर्छ भन्दा सिप परीक्षणको जुन हामीलाई समस्या थियो त्यो समस्या अब टर्दैछ र त्यसले चाहिँ हामीलाई एउटा वातावरण निर्माण गर्छ। र तालिम कस्ता चल्छन् भन्दा मैले अघि तपाईँहरूलाई जोडेँ, हामीले अनलाइन फर्म जुन ओपन गऱ्यौँ त्यो चाहिँ एउटा रिसर्च भएको छ। 12,000 युवाका बिचमा हामीले जुन एउटा सर्वे गऱ्यौँ, तपाईँहरूको इन्ट्रेस्टको विषय के हो। त्यसो हुँदा ग्राफिक्स डिजाइनको कुरा छ, बेकरीको कुरा छ, बारिस्टाको कुरा छ, सुसीको कुरा छ, फोटोग्राफीको कुरा छ, भिडियोग्राफीको कुरा छ। यी त के भए फरक ट्रेन्डका कुराहरू भए हो। अब के हुन्छ भन्दा हाम्रो समय सापेक्ष र हामीले सिक्दा रिजल्ट आउने ट्रेनिङहरू के हो। मैले अघि तपाईँहरूलाई मोन्टेसोरीको कुरा जोडेँ नि त, मोन्टेसोरीको ट्रेनिङ सकेको दिनबाट तपाईँ काममा जोइन हुन पाउनु भएको छ भने त्यो हामीले के पनि गर्न जरुरी रहेछ भन्दा अहिलेको समयमा आवश्यकता के हो, ती तालिमहरू सञ्चालन गरे मात्रै युवाहरूले तुरुन्तै स्वरोजगार बन्ने, उद्यमी बन्ने, स्वावलम्बी हुने एउटा वातावरण निर्माण हुँदो रहेछ। त्यसमा चाहिँ हामीले अलि बढी ध्यान केन्द्रित गरेका छौँ। र मैले तपाईँहरूलाई यो कस्तो मोडलमा सञ्चालन हुन्छ भन्ने कुराको सन्दर्भ चाहिँ यो फेरि यही हो, जिल्लागत रूपमा हामीले तालिमको विनियोजन गर्ने हो। जिल्लाका आवश्यकताका आधारमा, जिल्लाका भूगोलको आधारमा हामीले यी तालिमहरू सञ्चालन गर्छौँ। किन भन्दा हाम्रो फरक फरक भूगोल छ नि त, हाम्रो फरक फरक माग छ, फरक फरक आवश्यकता छ। त्यो कुरालाई चाहिँ हामीले अघि त्यो ट्रेड एनालाइसिस गर्ने कुरा छ नि, त्यही रिसर्चले देखाइसकेको छ। त्यसलाई अब एउटा नीति बनाएर इम्प्लिमेन्ट गर्ने फेजमा हामी जान्छौँ। त्यसो हुँदाखेरि यो एउटा अनुसन्धान, एउटा सर्वेले निकालेको जुन परिणाम छ नि, त्यो कुरालाई आधार मानेर यो सिप वर्षका कार्यक्रमहरू सञ्चालन हुने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
हामीसँग केही क्वेसन्स छ?
धन्यवाद। म अब अर्को पनि एउटा यहाँ प्रश्न आएको छ, यो उपाध्यक्षज्यूले नै सम्बोधन गर्नुपर्छ कि जस्तो लागेको छ मलाई। यो महिलाहरूलाई आत्मनिर्भर बन्नका लागि घरेलु तथा मझौला उद्योग सञ्चालन गर्न र महिला उद्यमशीलताको लागि युवा परिषद भनेको बागमती सरकारको एउटा विङ्स हो। बागमती सरकारले वित्तीय सहायता कुन रूपमा गरेको छ? खास गरी महिलाहरू लक्षित गरेर हामीले मझौला घरेलु उद्यमका लागि चाहिँ कस्तो सहयोग गरेको छ, छैन, या त्यस्तो योजना छ कि छैन भन्ने जिज्ञासा छ। म उपाध्यक्षज्यूलाई यसमा पनि थोरै स्पष्ट पारिदिन अनुरोध गर्दछु।
धन्यवाद सुरेश सर। यो पनि मैले अघि सेयरिङ गरेको थिएँ। वास्तवमा यो के छ भन्दा मैले पटक पटक तपाईँहरूलाई दोहोऱ्याइराखेको छु, यो एउटा एडभोकेसी गर्ने विङ्स हो। यसले पहल कदमी गर्छ, यसले खबरदारी गर्छ, यसले पैरवी गर्छ। र यो महिला उद्यमी, घरेलु तथा कुटीर उद्योगका सन्दर्भको कुराहरू जुन गरिराख्नु भएको छ, मैले अघि भने यो विशेष गरेर राज्यको एउटा यस्तो विङ्स हो जहाँ 50% महिला सहभागिताको सुनिश्चित गरिएको छ। महिला साथीहरूले सुन्नुहोस् है अलिकति ध्यान दिएर। यो परिषद चाहिँ एउटा यस्तो विङ्स हो जहाँ 50% महिला सहभागिताको सुनिश्चित गरिएको छ। मेरो बडीमा 17 जनाको बडीमा हामी 50% महिला सहभागिता अनिवार्य छ। मलाई लाग्छ यहाँ तपाईँहरू उपस्थित हुनुभएकोमा नि मैले अस्ति भने 50% पुरुष हुनुहुन्छ, 48% महिला हुनुहुन्छ र 2% अन्य हुनुहुन्छ। त्यसैले अब यो उद्यमका कुराका सन्दर्भमा चाहिँ के हो भने मैले तपाईँहरूलाई सेयरिङ गर्नुपर्छ। हामीले 100 जना युवा उद्यमीहरूलाई 50,000को दरले स्टार्टअप फन्डिङ गरौँ भनेर हामीले एउटा कार्यक्रम लन्च गऱ्यौँ। त्यो कार्यक्रममा 70 जनाभन्दा सहभागी हुनुभएको छैन। त्यसमा पनि हामीले के भन्यौँ भने बेसिक कुरा के के भन्दा तपाईँहरूको उद्यम दर्ता होस्, तपाईँहरूको उद्यम चलिराखेको एउटा फोटो होस् र स्थानीय तहले उहाँको उद्यम सञ्चालन छ भनोस्। यो तिनवटा कुरा हामीले माग्यौँ। 70 जना सहभागी हुनुभएकोमा नि 12 जनाको यो तिनटै कागज छैन। भनेको के भन्दा समस्या छ साथीहरू। मैले अघिदेखि इन्फर्मेसन समन्वय किन भनिराखेको छु भने कार्यक्रमका कुराहरूको सन्दर्भमा हामीले खोजी गरिराखेका छैनौँ के हाम्रा निमित्त भनेर जुन अवसरहरू विनियोजित भइरहेका छ अथवा कार्यक्रमहरू निर्माण भइरहेका छ त्यो हामीले गरेका छैनौँ। मैले अघि भने यहाँ एकजना साथी सहभागितै हुनुहुन्छ, हामीले प्रदेश युवा परिषदले 50,000 सहयोग गरेर राम्रो उद्यमी बन्नुभएको महिला उद्यमी साथी सहभागी नै हुनुहुन्छ। उहाँ उठिदिनु त हो, हात हल्लाइसक्नुभयो, तपाईँ उठिदिनुहोस् त एकपटक। जस्तो काभ्रेमै एकजना बहिनी हुनुहुन्छ, नर्सरी सञ्चालन गरिराख्नु भएको छ, हिजो यहाँ भिडियो पनि हेर्नुभयो होला तपाईँहरूले है। तपाईँको अचार उद्योग सञ्चालन गर्नुभएको एकजना बहिनी हुनुहुन्छ चितवनको, यहीँ मकवानपुरको एकजना बहिनी हुनुहुन्छ, उहाँको पनि सायद मलाई लाग्छ के उद्योग हो बिर्सेँ मैले। जे होस् हामीले कार्यक्रमहरू निर्माण गरेका छौँ, समन्वय गरेका छौँ र तपाईँहरूसँग सहकार्य गर्ने कोसिस गरेका छौँ। यो प्रदेश युवा परिषदले 13वटा जिल्लाका 13 जना महिला उद्यमीहरूलाई 1-1 लाख रुपियाँ सिड मनी दिने कार्यक्रम गएको साल सञ्चालन गरेको। 10वटा जिल्लाको भन्दा उद्यमी दिदीबहिनीहरू जोडिन आउनु भएन, 10वटा पास हुनुभयो, जानुभएको छ, गर्नुभएको छ उहाँहरूले। हामीले त्यो कार्यक्रमको थर्ड पार्टी भेरिफिकेसन नि गरेका छौँ, स्थानीय तहसँग समन्वय नि गरेका छौँ। हामीले अलिक बढी चाहिँ कृषि र पशुपालनसँग जोडिएको भए राम्रो भनिराखेका छौँ, अथवा अर्ग्यानिक ढङ्गका केही हाम्रा चाहिँ स्वदेशमै उत्पादन भएका चिजहरू अथवा उत्पादन गर्न सक्ने चिजहरूलाई क्यारी गरेको भए अझ बेटर भन्ने ढङ्गबाट हामीले समन्वयात्मक कुराहरू गरिराखेका छौँ। र यो महिला उद्यमी घरेलु तथा कुटीर उद्योग सञ्चालन गर्ने सन्दर्भमा चाहिँ हाम्रो कोसिस, हाम्रो प्रयास निरन्तर छ। यो वर्ष पनि हामीले अब निर्णय गरिसकेको अवस्था छ र हामीले वितरण गर्न मात्रै बाँकी भएको जस्तो लाग्छ, होइन रमेश सर? हाम्रो त्यो कार्यक्रम निर्णय भयो हो, अब चलेको छ। हामीले सूचना प्रकाशित गरेका छौँ, मागेका छौँ, अनलाइन मार्फत भए नि पठाउनु भनेका छौँ। स्टिल कहीँ कहीँ तपाईँ हाम्रो बिचमा ग्याप छ र त्यो ग्यापले तपाईँ हामीलाई लाभ हुने, तपाईँ हाम्रा निमित्त भनेर विनियोजित भएका अवसरहरू छुटिराखेको छ। त्यसैले हामीलाई निड छैन भने पनि हामीले प्राप्त गरेको सूचना चाहिँ मैले युवा साथीहरूलाई के अनुरोध गर्न चाहेँ भने हामीले देखिएका कुराहरू हामीलाई होइन, हाम्रा निमित्त छैन भने पनि हाम्रा सर्कलका अथवा हाम्रा छिमेकका, हाम्रा समाजका कसलाई आवश्यक छ त्यो सम्बन्ध चाहिँ पुर्याइदिने एउटा जिम्मेवारी चाहिँ हामीले गर्न जरुरी छ। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। अब हामीसँग छलफलका लागि धेरै विषय मुद्दाहरू रहन्छन् नै। हामी अब मुख्यमन्त्रीज्यूसँगको संवादको थोरै तयारी गर्नुपर्ने र त्यसका लागि पनि उपाध्यक्षज्यूले थोरै यहाँ व्यवस्थापकीय काम गर्नुपर्ने भएकोले करिब हामी 10 मिनट अब होल्डमै रहन्छौँ।